उहाँहरूले
एउटा चाहिँ के भन्छु भनेदेखि म नेपाली दाजुभाइहरूलाई आउनुहोस्, यहाँ बस्नुहोस्, तर खबर चाहिँ गर्नुहोस् क्या।
नेपाल गर्नुहोस् के।
नेपालीको जस्तो मन र नेपालको माया त सबैलाई छ, यहाँ बसेको चाहिँ अलिकति पनि माया छैन क्या हामीहरूलाई यो देशको। उहाँको माया छ, उहाँहरूको पनि मनमा त्यस्तो भएर त सहयोग पठाउनु भयो नि त।
अनि नेपाली
यसलाई यस्तो यहाँकोले के सहयोग दिएको छ, एक रुपियाँ दिँदैन यार।
यहाँको
हो नि, सहयोग त दिएको
यहाँ भनिहाल्यो नि तपाईँको, यति लामो लामो दारी पाल्छ, एक दिनमा 5 चोटि त्यो नमस गर्छ, 20 रन्ते जग्गा मेरो खाइदियो।
बासिन्दाहरूले दिँदैन।
बस्नुहुन्थ्यो हाम्रो नेपाली दाजुभाइहरू, उहाँहरू घर परिवारसँग कन्ट्याक्टमा हुनुहुन्न धेरै। दर्शक नमस्ते गाइस सबैजनालाई, हामी तिनजना आज दाइकै घरमा छौँ र मैले अस्ति पनि भिडियो बनाएको थिएँ, जति पनि इन्डोनेसियामा विवाह गरेर है उतो काटेर क्या होइन, विवाह गरेर उतो काटेर घर परिवार बिर्सेर बस्नु भएको जति पनि हुनुहुन्छ नि, कन्ट्याक्टमा आउनुहोस्।
ऊ त्यो तलको काटेर ऊ त्यो काटेर हो कि
किन भन्दा अस्ति एकजना नेपाली बित्नुभयो बिचरा, उहाँ उसको घरमा पनि नेपालमा पनि बच्चा रहेछ, यहाँ पनि बच्चा रहेछ होइन। अब बाबुआमा प्रतीक्षामा हुन्छन्, कमसेकम तपाईँहरूको फ्यामिली परिवारसम्म मैले कन्ट्याक्ट तपाईँहरूलाई भेटाइदिन्छु होइन, कन्ट्याक्टमा ल्याइदिन्छु भनेरै मैले यो कदम चालेको हो। र कतिपय यहाँ बुझ्दै जाँदाखेरि नेपालीहरू धेरै हुनुहुँदो रहेछ कि, सहयोग पनि उहाँहरूले पनि गर्नुभयो। जति पनि इन्डोनेसियामा बस्नुहुन्थ्यो हाम्रो नेपाली दाजुभाइहरू, उहाँहरू घर परिवारसँग कन्ट्याक्टमा हुनुहुन्न धेरै जसो। यसरी कन्ट्याक्टमा हुने त उहाँहरू मलाई कल गर्नुहुन्छ, आउनुहुन्छ। धेरैजना डराउनु हुँदो रहेछ क्या, सेङ्जाली कान्छासँग कल गऱ्यो भने बोल्यो भने उसले सिधै भिडियो बनाएर हालिदिँदो रहेछ। फेरि घर नेपालतिर पनि परिवार हुनुहुँदो रहेछ क्या उहाँहरूको। अब हाम्रो परिवार छैन त हामी उफ्रिन्छौँ, भिडियो बनाउँछौँ, नाच्छौँ, घर परिवारसँग बोल्छौँ र सहयोग पनि आयो होइन। जुन हाम्रो बच्चाहरूको लागि घरको लागि सहयोग भनेको थिएँ मैले, धेरै इन्डोनेसियामा बस्ने नेपाली दाजुभाइहरूले पठाइदिनु भएको छ कि सहयोग, सबैभन्दा धेरै इन्डोनेसियाबाटै आएको छ क्या सहयोग। तर उहाँहरू आफ्नो कन्ट्याक्ट अनि उहाँ बसेको ठाउँ र आफ्नो नाम चाहिँ बताउन चाहनु भएन कि
चाहनु भएको छैन।
है। उहाँहरूले पैसा पठाउनु भएको छ, पैसाको रसिदमा उहाँहरूले मार्कर लगाएर नामै बन्द गरेर पठाइदिनु भएको छ कि।
उहाँले
भनेपछि यति साह्रो पनि हुनु हुँदैन कि गाइस, जे छ गल्ती गरियो। अब तपाईँहरू यहाँ आएको 10, 15, 15 वर्ष भयो होला, अब तपाईँहरूको श्रीमतीले छोडेर अर्को बिहा पनि गऱ्यो होला, कमसेकम बच्चा बच्ची छन् होला, जन्मदिने आमा बा छन् होला, त्यो चाहिँ बुझ्ने कहिले हो?
20 वर्ष भयो।
सधैँ यसरी सम्पर्कविहीन भएर अर्काको देशमा कुकुर मोराइ चाल है। अब अलिअलि पैसा कमाउनु भएको छ दाइले जस्तो उसले जस्तो आफ्नो परिवारलाई ठिकै गरिदिनु भएको छ, ठिकै हो। तर अस्ति बित्ने जुन हाम्रो नेपाली दाइ बित्नु भयो नि, त्यस्तो चाल भयो भने त हेर्नु त, त्यो हत्ती बच्चाहरूको हत्ती, नेपालको बच्चाहरू त, नेपालको उसको त छोराहरू पनि ठुलो ठुलो 20-22 वर्षको।
ठुलो ठुल्ठुलो।
दुईवटा छोरा रहेछ त्यो मान्छेको, उसले पनि केही खुलाउनु मान्थेन के। जस्तै अहिले यहाँ पठाइराखेको छ नि यहाँ सहयोग भनेर, मलाई नै फोन गर्नुभएको थियो। उहाँले भन्नुहुन्छ मैले भनेर भने के भन्दाखेरि तपाईँको नाम र ठेगाना कुन ठाउँमा बस्नुहुन्छ भनेर सोद्धाखेरि त्यो पर्दैन, भन्दिनँ, त्यसको उनै नगर्नु, कुरै नगर्नु, यो पैसा मैले सहयोग गरेको उहाँको लागि हो, उहाँलाई पुर्याइदिनु मात्रै भन्नुभयो क्या। किनभने हामीहरू त नेपाली हो, खबर त दिनुहोस् क्या, खबर त दिनुहोस्। बुढा होस्, छोरी के अरे बुढी होस्, छोरी होस्, छोरा होस्, वहाँनिर एकचोटि तपाईँहरूले सबैले खबर दिनुहोस् क्या। उहाँहरूको मनमा त ढुक्का हुन्छ, मेरो छोरा बाँचेकै रहेछ। अब म त जहिले जहिले फोन गर्छु, सबैलाई फोन गर्छु, म आमालाई फोन गर्छु, भाइलाई, दाजुलाई कराउँछ।
अनि
हिजो हेर्नु न मैले दिदीलाई फोन गरेको, रिसायो कि रिसाएन? ऊ अहिले त्यहाँ तपाईँको छेउमा ठिक्क पार्छ, ल ठिक्क पार्छ, चिप्लो बोल्छ, तर मपट्टि अर्कै बोल्छ फेरि, त्यस्तो छ क्या।
उहाँ दाइलाई त नेपाल आइस भने बाँधेर राख्ने भन्छन् अरे घर परिवारले, तँलाई बाँधेर
मेरो भाइ नै होइनस् नेपाल आइनस् भन्ने भन्छ नि, म बाँचिराखेको छु यार, बोलिराखेको छु।
अनि जानुपर्छ, जानुपर्छ, नेपाल जानुपर्छ। र जति पनि इन्डोनेसियामा रहनुहुने नेपाली दाजुभाइहरू, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ, मलाई कमेन्ट गर्नुहोस् या हाम्रो दाइको नम्बर हालेको छु सामाजिक सञ्जालमा, उहाँलाई फोन गर्नुहोस्, तपाईँहरूको एड्रेस दिनुहोस्, हामी आउँछौँ भेट्न। मलाई के लागेको छ भने हामी सबै जति पनि नेपाली छौँ, हाम्रो एउटा कमिटी, एउटा संस्था बनाऊँ कि यहाँ भोलि बिहान तलमाथि केही भएको बेलामा त्यो संस्थाबाट उठेका रकमहरू, उठेका सहयोगहरूले उसलाई पूर्ति गरौँ, उसलाई सहयोग गरौँ होइन, एकअर्काको दुःख सुख साटौँ विदेशको ठाउँमा। मैले यो भन्ने एउटा विचार, एउटा सिद्धान्तले अगाडि बढेको छु। तपाईँहरू अब कन्ट्याक्टमै नआइदिने, लुकेर तपाईँहरूले सहयोग चाहिँ गर्ने, फेरि
सहयोग गर्ने एउटा चाहिँ के भन्ने भन्छु भनेदेखि म नेपाली
सहयोग गर्ने धेरै गरेका छन्
5 लाख, नेपालको 5,000, नेपालको 10,000, नेपालको 16,000, नेपालको 20,000 जति सहयोग गर्नुभएको छ उहाँहरूले।
एउटा चाहिँ के भन्छु भनेदेखि म नेपाली दाजुभाइहरूलाई आउनुहोस्, यहाँ बस्नुहोस्, तर खबर चाहिँ गर्नुहोस् क्या।
नेपाल गर्नुहोस् के।
नेपालीको जस्तो मन र नेपालको माया त सबैलाई छ, यहाँ बसेको छ अलिकति पनि माया छैन क्या हामीहरूलाई यो देशको।
देशको माया।
उहाँको माया छ, उहाँहरूको पनि मनमा त्यस्तो भएर त सहयोग पठाउनु भयो नि त।
हो नि नेपाली
यसलाई यस्तो यहाँकोले के सहयोग दिएको छ, 1 रुपियाँ दिँदैन यार।
यहाँको
हो नि, सहयोग त दिएको
यहाँ भनिहाल्यो नि तपाईँको, यति लामो लामो दारी पाल्छ, एक दिनमा 5 चोटि त्यो नमस गर्छ, 20 रन्ते जग्गा मेरो खाइदियो।
बासिन्दाले दिँदैन,
अब के भन्ने, त्यस्तो त्यस्तो छ।
दाइले नमाज गर्नुहुन्न, नमाज पढ्नुहुन्न।
पढ्छु पढ्नु त कोही कोही बेला, यहाँनिर त अब यस्तो बाध्यता भएको बेला त गर्नु पनि अब पर्ने हो, तर अहिले गरिएको छैन। किनभने गरिन्छ, नेपालीको जस्तो मन चाहिँ छैन है फेरि कसैको पनि, किनभने लुकेर बस्नुभएको छ, पैसा पठाइदिनुहुन्छ, त्यस्तो मन छ क्या नेपालीको।
इमान्दारी मान्छे इमान्दारी नै हो,
त्यही हो कि म त के भन्छु भने सबैजना हाम्रो जति पनि हुनुहुन्छ इन्डोनेसियामा, तपाईँसँग प्लिज अनुरोध छ, भोलि बिहान मरेर जाँदा केही छैन, कुनै पनि समस्याको समाधान त्यसरी लुकेर त्यो समाधान समस्याको समाधान पनि हुँदैन।
केही छैन,
हुँदैन।
बरु गाली खाइएला, कराई खाइएला होइन, तर आफ्नो मनमा भएका पीडाहरू चाहिँ हल्का हुन्छ क्या घर परिवारसँग भेटेपछि।
आइहाल्यो, खोल्नुपर्छ त्यो मनको पीडा चाहिँ।
मन यस्तो छ यस्तो छ यसरी बसिरहेको छु भनेर चाहिँ घर परिवारलाई चाहिँ थाहा दिनुहोस्। त्यसको तपाईँहरूको घर परिवारसँग खबर बरु म पठाइदिउँला होइन।
यस्तो छ। फेरि एउटा कुरा चाहिँ
अब यति टाढाको दूरी छ, उहाँहरू आएर त मलाई कब्जा गरेर लाने कुरो पनि हुँदैन।
हुँदैन,
हुँदैन।
अब यहाँ बालबच्चा भएको मान्छेलाई लताएर लाने कुरो पनि हुँदैन। तर कमसेकम जिउँदो छ कि मरेको छ कि भनेर एउटा आफ्नो आइडेन्टिटी, जुन नेपाल जन्मेको हामी नेपाली गोर्खालीको सन्तान भइसकेपछि आफ्नो एउटा मान्छे भएर यो सृष्टिमा जन्म लिइसकेपछि दुःख कष्ट 9 महिना कोखमा आमाले जन्माएर बाउले दुःख सङ्घर्ष गरेर पढाएर बढाएर होइन ठुलो मान्छे बनाएर विदेश जाँदा पनि बाउ आमाले पैसा खोजेर पठाउने हो।
हुँदैन, लाँदैन,
यो चाहिँ बिर्सिनु हुँदैन एउटा नेपालीले, यो चाहिँ बिर्सिनु हुँदैन। र सबैजना कन्ट्याक्टमा आउनुहोस्, तपाईँहरूको घर परिवारसँग कन्ट्याक्टमा ल्याइदिउँला। यदि कन्ट्याक्ट नम्बर कुनै छैन भने त न त छ कि किन नहुने। अहिलेको समय भनेको जस्तै जसले खोज्दैनन्, किन भन्दा इन्टरनेटको जमाना हो होइन।
खोज्दा भेटिन्छ,
सामाजिक सञ्जालमा फेसबुक भेटिन्छ, आइडी, उसको नाम, आफ्नो परिवारको नाम त थाहा हुन्छ नि, मान्छे धेरै चिनिन्छ जति नै वर्ष भए पनि।
थाहा हुन्छ नि। आजभोलि साना साना नानीहरूले त फेसबुक बनाएको
तर खोज्नै नचाहेर उनीहरूसँग सम्पर्कै आउन नचाहेर लुकेर चाहिँ नबसिदिनुहोस्। यदि तपाईँहरू त्यो भेटाउनुहुन्न भने पनि मलाई खबर गर्नुहोस्। मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई आफ्नो परिवारसँग कन्ट्याक्टमा ल्याइदिन्छु, तपाईँहरूको परिवारसँग भेटाइदिन्छु। आवाज जावाज गर्ने वातावरण गराउनुहोस्। आवाज जाने वातावरण छैन, कमसेकम एक कल फोन गरेर म जिउँदो छु भन्ने बनाइदिनुहोस्, त्यो हो के है। नत्र भने
एउटा कुरा चाहिँ मलाई भन्नु मन लागेको छ यो भिडियोमा, नेपालीको जस्तो मत र नेपालीको जस्तो मन चाहिँ कसैको छैन क्या, डाइरेक्ट भन्नु।
कुनै देशमा छैन, कुनै देशमा छैन,
किनभने
होइन होइन, मन चाहिँ हामी नेपालीको हो, तर एक मत चाहिँ कहिले पनि हुँदैन नेपाली
एकमत पनि छ क्या यहाँ अरूको भन्दा।
छैन। यहाँ त अलग अलग मान्छे हो, कहिल्यै पनि नेपालीहरू एकजुट हुँदै हुँदैन है। यो विषयमा चाहिँ साँच्चै मैले भन्छु, तर मन चाहिँ हामी नेपालीहरू सबैको कमलो हुन्छ क्या, मन चाहिँ एकदम राम्रो हाम्रो।
किनभनेदेखि हेर्नुहोस् न, अहिले भिडियो हालेको छ, यहाँबाट पैसा पठाइदिन्छ, उहाँबाट पैसा पठाइदिन्छ, हुनेले है, नहुनेले त अब उसलाई पनि त गाह्रो छ।
गाह्रो छ।
यहाँकोलाई भनौँ त कति करोडपतिको धनी छ यार, एक पैसा दिन मान्दैन, त्यस्तो खालको छ क्या
अरबौँपति मान्छे छ नि, दिँदैन।
मैले यो काम गरेको पनि गाइस, यो ठाउँमा त्यो बच्चाहरूको लागि घर एउटा बनाउन सक्यो भने हामी जति पनि हामी तिनजना खटिएर बनाएका छौँ, कोसिस गरेका छौँ होइन, त अनि तपाईँहरूको साथ झन् धेरै धेरै ठुलो छ। जति पनि सहयोग गर्नुभएको छ उहाँहरूको, भिडियो सेयर गर्नुभएको छ उहाँहरूको, सबैले सहयोग गर्नुभएको छ यो विषयमा। र यो घर हामीले बनाउन सक्यौँ भने नि यहाँ चाहिँ हामीलाई के भन्छ, ओहो नेपालीहरूले त यस्तो गरेर यहाँ हेर्दो रहेछ आफन्तीहरूलाई, आफ्नो मान्छेहरूलाई यस्तो गर्दो रहेछ है भन्ने चाहिँ यो समाजमा पारौँ है भन्ने मेरो विचार हो के।
सबैले। हजुर, मेरो पनि त्यही हो क्या, तपाईँ र मैले अस्ति कुरा गरिहाल्यौँ नि,
ल न एकछिन, अब भिडियोलाई छिट्टै टुङ्गाउनु, 9 मिनट मात्रै रेकर्ड हुन्छ, छिटो ल
एउटा म एउटा कुरा भन्छु, सबै यहाँ नेपाली दाजुभाइ कति जति पनि हुनुहुन्छ इन्डोनेसियामा, हामी अर्को अर्कै ठाउँमा बस्छौँ तिनजना। उहाँ बस्नुहुन्छ आचेमा, उहाँलाई खबर पनि गर्न सक्नुहुन्छ।
छिटो भनौँ।
यहाँ बस्नुहुन्छ रिया पेकानबारो डुमाईमा बस्नुहुन्छ, म बस्छु कोता मैदानमा।
खबर गर्नुहोस्। र दाइ केही भन्नु छ?
अब के भन्ने दर्शकहरूलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै त्यो कमेन्ट सेयर गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
लाइक कमेन्ट सेयर त गर्नु नै हुन्छ, तर जति पनि इन्डोनेसियामा यो भिडियो खास बनाएको मैले इन्डोनेसियामा बस्नु नि हाम्रो नेपाली दाजुभाइ, अरू अझै पनि लुकेर बस्ने नेपाली दाजुभाइहरूलाई भनेको, कमसेकम मसँग नआउनुहोस्, त्यो आफ्नो कुरा छ, तर
यहाँ
कन्ट्याक्टमा आउनुहोस्,
आफ्नो घर परिवारसँग कन्ट्याक्टमा आउनुहोस्। कुकुर मोराइ चाहिँ नभओस् हाम्रो होइन।
नहोस् नहोस्,
मान्छे भएर जन्मेपछि एउटा समाजमा बसेपछि होइन, एउटा मान्छे जस्तो व्यवहार र मान्छे जस्तो सोच हुनुपर्छ होइन।
खबर पाओस्।
एकै जुनीको होइन अर्को जुनी पाउने, के थाहा भोलि फेरि दुःख कष्ट भोग्नुपर्छ कि त्यो आफ्नो बुवा आमालाई रुवाएर होइन, रुवाउनु चाहिँ हुँदैन।
नेपाल नजानुहोस् फाल्टै कुरा हो, तर खबर चाहिँ गर्नुहोस् क्या, खबर चाहिँ गर्नुहोस् क्या।
खबर चाहिँ गर्नुहोस् कि, किन भन्दा परिवार हुन्छ, जग्गा जमिन हुन्छ, जोडिएको हुन्छ, यहाँ पनि छोडेर लत्तै हिँड्न पनि माया लाउँछ।
यहाँ खोजेर आउँदैन, टाढो छ, कसैले लिन आउँदैनन्।
म पनि अब 23 वर्ष भइसक्यो यहाँ बसेको, खबर गरिराखेको छु।
म 22 वर्ष भयो होला घरबाट हिँडेको, नेपालबाट छोडेर हिँडेको 22 वर्ष भयो।
ल यही हो गाइज, कस्तो लाग्यो आजको भिडियो, हाम्रो ब्लग भिडियो? हामी पुरै रमाइलो गरिरहेछौँ यहाँ। अब आज म जाँदैछु दाइ, फेरि म 10-15 दिन पछाडि फेरि आउँछु, अनि भिडियो त आउँदै गर्छ नि, हेर्दै गर्नु होला सुमन ब्लग।